ल गाइज, मेरो श्रीमतीले चाहिँ मेरो लागि टोय बनाइदिनु भएको छ है, पहिलाको लुज भयो भनेर यो चाहिँ फेरि बनाइदिनु भएको, जाडो रुगा लगाइरह। हुन्छ साथीहरू, हेर्दै गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।
टाउको थक्के दुख्दै।
चाहिँ मकै गर्दै जान्छ आमाले चाहिँ। गाइज घाँस चाहिँ रेडी भयो, बोरा नै हालिसक्यो। सानो जाउँ यहाँ जाडो भयो,
प्याजको बिउ राखेको ठाउँमा छोपिदिनु पर्ने।
छोपिदिनु त्यो प्याजको बिचमा भुस छरिदिनु पर्ने। म बोरामा हाल्छु, तिमी भुस उ गर न त, हालिदेऊ नि त। हुन सानो, सानो यो खान्छ क्या
अँ एकछिन।
माटो होला क्या। मैले टक्क राखेको त्यो पनि
यति भएपछि पुगिहाल्छ। त्यो अलिकति प्याजको बिउ तपाईँले ल्याएको त्यो राख्नु छ। यता कोदालो ल्याएर म यसरी गर्नु भने सिकाउँछु, तपाईँ गर्नु ल।
नयाँ।
सिधो धर्को तान्ने हो कि।
ल ल
ल ऊ त्यही नै हो घाँस मकै भाँच्दिएँ।
यो पनि हो त्यो। ए सरी सरी,
हो त्यो पनि हो। त्यहाँ मात्रै नखनाउनु,
कहाँ खानु त? यो चाहिँ प्याजको बिउ हालेको गाइज, त्यसको लागि चाहिँ भुस हाल्नुपर्छ अनि उम्रिन्छ गाइज। त्यहाँ चाहिँ मेरो वाइफले हालिसक्नु भएको छ, त्यसमा पनि हाल्नुपर्छ गाइज। जाडो यहाँ छरिसक्नु भएको छ मेरो वाइफले। चाहिँ आफै किसान हुनुहुन्छ, किसान भएको दुःख चाहिँ लास्टै दुःख छ गाइज। जे कुरा पनि भाउ महँगो छ। हामी चाहिँ अर्ग्यानिक तरकारी खान्छौँ।
पातलो छोपिदिने अनि
भुस हालिदिनु होला नि सानो,
अनि पानी हालिदिने,
पनि आलु सही गाइज।
छिटै उम्रिन्छ। ए यत्रो बोकेर आएछ, बरु पराल ल्याएको भए हुन्थ्यो नि।
मैले त भुस ल्याएको, भुस गाईको ओछ्याउँछ नि त्यो ल्याएको।
हजुर यही मात्रै पाल्ने अब। हजुर
काली काली त्यसले त घाँस तान्न पो गएको रहेछ यार। नानी घाँस तान्न पो गएको रहेछ काली। घाँस खाएर पुगेन, फेरि बोरा तान्न आएको हो। यो अहिले कुरो खाएको होइन। ल यही खाऊ, ए यही खाऊ ल, खाऊ काली, त्यही हो तिमीलाई अब। हो त्यही खाऊ, यो त कहाँ दिन्छ, यो बेलुका खानु पर्न। ल म गएँ ल है, बाई काली। नानी अहिले खन्ने र अहिले गर्ने हो र सानो? अहिले फेरि खनेपछि घाँस आउँछ रहेछ छिटो। कालु दाइलाई अस्ति त्यत्रो खन्न लायो, अब घाँस उम्रिसक्यो है। सानो जाडो भइसक्यो, लाउनु जानु पऱ्यो। बहिनीले चाहिँ यहाँ भुसा लिन आउनु भन्नुभएको थियो, दुई बोरा भयो गाइस। अझै छ उहाँ पिङ्क कलरको लगाउने चाहिँ बहिनीले घर बनाउनु आउनुभएको, हाम्रो घरनिर बस्नुभएको। अझै है गाइस, यहाँबाट निस्किन्छ उहाँ ढोकाको लागि बनाउँदै हुनुहुँदो रहेछ। अनि मलाई हिजोदेखि भन्नुभएको थियो, आज चाहिँ शीत हुनुभन्दा अगाडि नै लिएर जानु पऱ्यो भनेर। यो चाहिँ भुसै आगो बनाउन सहिलो हुन्छ, बोरा बुनिदिनु भएको छ, घर बनाउँदै हुनुहुन्छ। यो गाइस म चाहिँ बोरा लिएर जानु लागेको अवस्थामा हुन्छ गाइस, हेर्दै गर्नु होला। पनि लिएर जानेछु, प्याक भइसकेको छ। म बहिनी चाहिँ घर जानु।
बुङ्गेको दाना बन्दैछ गाइज। चाहिँ कर्कलो त्यति पाउँदैन, त्यस कारणले चाहिँ टोटो चोकर बुङ्गेको दाना पनि ल्याएको मैले फुलबारीबाट। अनि त्यो बच्चाहरूले चाहिँ टोखा दिन्छ गाइज, मासु मात्रै खान्छ है। त्यहाँ मैले कति सफा गरेको घाँस त्यति आएको, बरु यिनीहरूलाई केही छैन। यिनीहरूलाई नुहाइदिने गाइजहरू दिउँसो ओरिरहेको। चाहिँ गाई ब्याउने गाई छ, यही पुस मङ्सिर भयो, अब पुसमा ब्याउँछ। फेरि 8 महिनाको भयो, बच्चा चाहिँ चल्छ है गाइज। हुन्छ गाइज, हामीलाई माया गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला गाइज। काली आज काली आज कम यार, कम कम यार, आयो खाऊ खाऊ काली खाऊ।
च्याबर भाले चारवटा बाँकी छ। भाले खै अर्को च्याबरको बाँस छ यो चाहिँ, यो पनि बाँस छ, यो चाहिँ सानो बाँस, त्यो ठुलो खतराले बाँस है गाइस। धनियाँ है गाइस, आफ्नै बारीको धनियाँ, काउली, ब्रोकाउली छ, काउली छैन, अरू के के सागहरू छ त्यहाँ। मेरो वाइफले हामी चाहिँ बारीको अर्ग्यानिक तरकारी खान्छौँ, त्यस कारणले साग छैन, एक थरीको मात्रै साग छैन, दुई तिन थरीको साग छ।